Hello and what's up guys, our fan love you all. जय शम्भो, जय नेपाल, हर हर महादेव। सबैजना मेरो प्यारो प्यारो ब्लगमा स्वागत गर्दछु गाइज है। आज पनि घरबाटै आएको छु। सो तपाईँहरूलाई चाहिँ हल्का बोरिङ लागिरहेको होला होइन मेरो ब्लग हेर्दा, तर बबाल तरिकाले आज पनि ब्लग चाहिँ हुन्छ है, स्पेसल ब्लग छ होइन आज चाहिँ, किनभने एकदमै गर्मी छ बाहिर भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म के गर्न लागेँ भुन्टी भन्दै त के गर्छु म, यता आइज चढ त यहाँ ल, 1 2 3 go go. नगएको अरे, अल्छी लाग्यो, यसलाई पनि अल्छी लागिरहेछ धेरै गर्मी अरे गाई। No no no. So guys आज चाहिँ हामी चट्टसँगले दुईजना हामीले पौडी खेल्न जान आँटेको भन्नाले पनि त्यो पनि गफ हो होइन। सो मिनी र अब हामी दुईजना चाहिँ फाइट खेल्न आँटेको भन्दा त्यो पनि गफ हो गाइज। सो रियालिटी चाहिँ के हो भने नि, रियालिटी चाहिँ के हो भने, सो आज चाहिँ हामी चाहिँ चट्टसँगले खरबुजा हुन्छ नि खरबुजा, अस्ति म खेतबारी पनि गएको थिएँ नि उहाँ मेची खोला साइडमा हो, त्यहाँ चाहिँ जाँदिनँ म होइन। तर के गर्छु भने यहाँ बजारबाट मैले लिएर आइसकेँ खरबुजा र फ्रिजमा राखेको छु मैले खरबुजा होइन। सो त्यो फ्रिजमा भएको खरबुजालाई चाहिँ आज हामी चट्टसँगले काटेर पिस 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 बनाएर होइन, त्यसको चाहिँ आज जुस बनाउने है त हामी। सो गाइज भिडियो चाहिँ एकदम दामी हुनेछ। यो चाहिँ सायद ट्युटोरियल भिडियो हुन त हुँदैन होइन, ट्युटोरियल खै जे भए पनि अब दामी तरिकाले बनाउँछु म चाहिँ होइन। भिडियो अलवेज म चाहिँ हर्टदेखि बनाउँछु होइन, र जतिजनाले माया गर्दै हुन्छ, सपोर्ट गर्दै हुन्छ, त्यसको लागि चाहिँ धेरै धेरै सल्युट पनि छ होइन, र धन्यवाद पनि भन्न चाहन्छु। So guys thank you very much है, किप सपोर्टिङ है। सो अब चाहिँ मेरो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ स्पोन्सर को छ, स्पोन्सर पनि म हो गाइज। आज 80 रुपियाँ 100 रुपियाँको खरबुजा मैले आफै लिएर आएको होइन। सो चन्द्रगढी बजारमा चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ 80 रुपियाँ 100 रुपियाँमा, 50 रुपियाँ, 50 रुपियाँ केजी एउटाको है, एक केजीको। सो मेरै साथीको ड्याडले बेच्दै हुनुहुन्छ यहाँ चट्टसँगले आएर, ठुल्ठुलो खरबुजा छ होइन, बब्बा छ। अहिले तपाईँहरूलाई देखाउँछु, रातो छ क्या दामी तरिकाको होइन। सो अब चाहिँ हामी गएर अब त्यसलाई काटकुट गरेर होइन, खरबुजालाई चाहिँ दामी तरिकाले फिनिसिङ गरेर होइन, ब्लगमा आज चाहिँ बबाल पानी रातै रातो है त गाइज, है त लाइक गर्नु है त गाइज। ल अब चाहिँ स्टार्ट गरौँ है त। अब यसपछि चाहिँ हट ए कति बोल्नु है, ल jump, let's go guys, love you all. So guys finally मेरो चाहिँ चट्टसँगले यो मिल्क सेक रेडी भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। Oh sorry, this is not milk shake है, यसको नाम भन्छ वाटरमेलन सेक बनाएको छु मैले चाहिँ चट्टसँगले। चट्टसँगले एउटा फोटो पनि खिचिदिइहालौँ है, कस्तो भएको छ गाइज। यहाँ फोटो खिच्न नि बिर्सेँ यार आज त, मा कसम टेन्सन हुन्छ खै यार, फुटेको मोबाइलले भए पनि चट्टसँग। ओके गाइज दामी तरिकाले मैले मिल्क सेकको फोटो पनि खिचिदिइसकेको छु। मैले हल्का यसमा चाहिँ है, यसमा चाहिँ हल्का मैले दुध हालेँ अनि आइस पनि हालेको छु। म तपाईँहरूलाई आइस पनि देखाउँछु, छ्या हात हाल्दैछु यार, तर हात धोएको छु है मैले गाइज है, अलिकति सफै छु म चाहिँ। सो हेर त है, ओहो यार अलिकति चाहिँ गुलियो चाहिँ रहन्छ, रातो चाहिँ रातै थियो होइन, गुलियो थिएन, त्यही भएर चाहिँ मैले हल्का चिनी पनि थपेँ। अब चट्टसँगले यसलाई खाने होइन, एस गर्ने गाइज आजको जिन्दगी है। आमामामा हेर त, वाह मुखबाटै पानी आइसक्यो यार मेरो त गाइज यार, दामी छ नि त। ल गाइज अब हल्का यसलाई चाहिँ म यसमा भर्छु अनि चट्टसँगले हामी बाहिर गएर चिलमा खानुपर्छ, हामी चिलमा बसेर। एकदम दामी भएको छ। दुध पनि हल्का हालेको नि त, मिल्क सेक बनाएको मैले, ए मिल्क सेक होइन त, वाटरमेलन सेक भएको छ गाइज है त। यति सबै त म खान सक्दिनँ होइन, अहिले भरे चाहिँ मोक्साको लागि राखिदिन्छु फ्रिजमा, अघि खान्छु भन्दै थियो। एन्ड अझै आधी बाँकी छ, हेर त, अझै आधी बाँकी छ, 1 किलो त अझै डल्लै बाँकी छ, भित्रपट्टि राखिरहेको छु मैले खानालाई है त। सो गाइज अब let's go, अब यसलाई चाहिँ हल्का म खान्छु, ए गिलासमा हालिसकेपछि तपाईँहरूसँग फेरि भेट्ने छु गाइज। सो ल है त गाइज, फाइनली मैले चट्टसँगले हेर्नु त भरिहालेको छु। अब एक्लै चट्टसँगले बसेर खाने मेरो शम्भुको फ्यानहरू है। अबदेखि म गाइज भन्दिनँ, अबदेखि म शम्भुको फ्यानहरू भन्छु, शम्भुको फ्यानहरू है। सो अब चाहिँ चट्टले म यसको टेस्ट भन्छु है, कस्तो छ टेस्ट एक्ज्याक्टली है। हल्का कालो कालो पनि देखिराख्नु भएको होला, यो कालो कालो चाहिँ दाना हो, यो यतिकै मुखै फालिदिन्छु। अघि हल्का केलाउनलाई मलाई चाहिँ हल्का गाह्रो लाग्यो नि त, फेरि हल्का पारामा हल्दीले डाँडामा हामी चाहिँ होइन तोपसोप पनि खाँदिनँ। अब हल्का यो चिलमा A1 first class मा कसम। मा कसम यार बब्बाल हुँदो रहेछ यार, स्मुदी टाइपको हुन्छ नि। दुध लगभग मैले कति 2-3 ग्लास, 2 ग्लास त हालिदिनँ यार, थोरै हालेँ, तर मा कसम भनेको 100% दामी हुन्छ है। ट्राई गर्नु होला तपाईँहरू पनि होइन। खरबुजा हाल्नु, अनि खरबुजामाथि हल्का आइस, अनि त्यसपछि हल्का दुध, अनि थोरै चिनी है त। चिनी ठिक्कको हाल्नु, अब खरबुजा कतिको गुलियो छ होइन त्यही अनुसार चाहिँ हाल्नु होला। मैले चाहिँ दामी भएको छ हेर्नु त, पिङ्क पिङ्क कलरको होइन। ओहो यार, बाहिर कस्तो गर्मी छ होइन। आहा यार, यस्तो ड्रिङ्क बनाएर बेच्न सक्यो भने त पैसा दह्रो कमाइन्छ यार, कसले खाँदैन हौ, यति मिठो छ यार। अझ चिसो भएन कि अघि भर्खरै त्यो आइसको डब्बा हुन्छ नि, जुन आइस बनाउने डब्बा, त्यो डब्बा लास्टै फोहोर थियो, माथि थियो होइन, त्यसलाई सफा गरेर अनि भर्खरै हालेको होइन। आइस पनि मजाले जमाएको थिएन, नत्र डल्लो डल्लो हुन्थ्यो। यो चिसो चाहिँ भएको छ है, यो ठन्डा चाहिँ छ। दुधको फ्लेभर हुन्छ नि, दुधको दामी छ क्या दुधको फ्लेभर। मिनी ला आइज। यिनीहरूलाई केमा चखाइदिनु यार, चखाइ खान्छस्? यो खाँदैन अरे। ओहो हाउन्डली चल्यो यार एकैछिनमा यार बजारमा। सो शम्भुहरू म चट्टसँगले ब्याक भइसकेको छु, चट्टसँगले देख्नु होला नि होइन। यो भुटेको भात, भुटेको आलु र यो चाहिँ अचार हो है। सो अब चाहिँ मुकबाङ गर्न आँटेको गाइस। आज चाहिँ मम्मीले घरमा भात पकाउनु भएन, त्यही भएर यो यस्तो खानु खाइराख्नु परेको छ यार। हुन त अब मम्मीले पकाउनु भएन भन्दा पनि लाज लाग्नु पर्ने हो होइन, यत्रो बुढो भइसकेर पनि यस्तो कुरा गर्दाखेरि चाहिँ। सो गाइस केही छैन, के गर्नु, हामी आमाको अगाडि चाहिँ, आमा बाउको अगाडि चाहिँ हामी जहिले पनि सानो हुन्छौँ र सानै हुनुपर्छ होइन। कहिले पनि यस्तो हुनु हुँदैन कि म बाउभन्दा ठुलो, म आमाभन्दा ठुलो भन्ने कुरा चाहिँ कहिले पनि दिमागमा राख्नुहुन्न गाइस। एन्ड सो गाइस अब खाइदिउँ है त यो चट्टोसँगले। Let's go mukbang है त। कति मिनटमा खाइसक्छु तपाईँहरू पनि हेर्नु होला होइन। छिटो खायो भने चाहिँ तपाईँहरू लाइक गर्नु होला, नत्र नगर्नु है त। 1 2 3 गो। यो भनेको मुला, दामी आलु, यहाँ होइन एकदमै गर्मी भएको कारणले गर्दाखेरि यो आन्टी हुनुहुन्छ नि अगाडिको हाम्रो यो समोसा बेच्ने आन्टीले होइन भुइँ एकदम तातेर पानी हाल्दै हुन्थ्यो। भर्खर पानी हालिसक्नु भयो त्यहाँ होइन। मैले ठ्याक्कै देखाउन आँटेको थिएँ, देख्न सकेन, देखाउनु मिलेन भनौँ न है त। ए अचार ए गाइस, खोर्सानी च्यालेन्ज है त, खोर्सानी च्यालेन्ज लास्टमा गर्छु ल, खोर्सानी च्यालेन्ज। यो खोर्सानी चाहिँ खाइदिन्छु है त, यो खोर्सानी है त तपाईँहरूको लागि मा कसम सब्सक्राइब हान्नु है त। यत्रो खोर्सानी चाहिँ हेर्नु है, यत्रो आम्बो। पिरै रहन्छ यार, म चाहिँ फेरि पिरो खान सक्दिनँ कि। दामी दामी। हेर त। ल यार कसो दामी यार।
एकदम दामी। दाइ, तपाईँहरूलाई मेरो मुकबाङको भिडियो के कस्तो लाग्छ होइन, कमेन्ट हान्नु है त। कमेन्ट समेन्ट हान्नु नि तपाईँहरू। ल खोर्सानी खाइदिन्छु है त, है त शम्भुको फ्यानहरू। खासै पिरो त रहन्छ, तर यो चाहिँ अचारको, टमाटरको अचारमा परेको के, टमाटर निकालेकोमा सकिन लाग्थ्यो होइन, सबै खोर्सानी नै खोर्सानी परिरहेको छ, हेर नि, दामी छ यार। बेलुका हामी बेमा जान आँटेको कि, त्यही भएर ब्लग बबाल बनाउँछु होइन, हेर्नु होला भोलि है त। यहाँ रातिको ब्लग हो होइन, हाम्रो घर तल भाडामा बस्ने आन्टी हुनुहुन्छ एकजना होइन, फलाम बेच्ने आन्टी, उहाँको छोरीको बिहे हो। अनि ब्लग चाहिँ बबालै हुन्छ फेरि। यो ल। मिनी ल, मिनी ल, खानुहोस्। के भयो होला फेरि, बिरामी भयो क्या? गर्मीले होला सायद होइन, निन्द्रा लागिरहेको छ, सुतिरहेको। मिनीको लागि हल्का लाइक गरिदिनु यार है त। हिँड्दा हिँड्दै नि चप्पल पनि प्वाल पऱ्यो अरे क्या, त्यही भएर यस्तो भिजाइदिएको अरे। पुरा गर्मी भयो है। झापामा नआउने है तपाईँहरू यार, यस्तो गर्मी त कहीँ पनि देख्नुहुन्न। दामी है, यस्तो दामी। यो अब लास्ट एउटा है। नखाने अब। त्यो पिरो। पिरो लास्ट चाहिँ जुस लिएर आउँछु यार। सकिन। करेला खाँदिनँ म। आलु। सो गाइस, फाइनली सकेको छ भिडियो होइन। सो आजको यो स्पेसल स्टाइलको मुकबाङ कस्तो कस्तो लाग्यो होइन? गर्मी भएको कारणले गर्दा चाहिँ बाहिर जान पनि सकेको छुइनँ होइन। अब छिटै नै म बाहिर जाँदैछु, विदेश जान आँटेको होइन। त्यही भएर मेरो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सरी, एक्सक्युज मी। मेरो शम्भुको फ्यानहरू है, सबैजनालाई जय शम्भु, हर हर महादेव।
Love you all, take care है। हेर्दै गर्नु होला, माया गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब पनि गर्नु होला दाइको भ्लगलाई। यस्तै हो जिन्दगी, दुई दिनको भनेर चाहिँ हामीले चाहिँ रेस्ट गर्ने होइन, काम गर्ने हो, काम काम काम। पैसा चाहियो नि, दाम दाम दाम, पैसाको एकदम भ्यालु छ यो लाइफमा होइन। त्यही भएर चाहिँ एकदमै मिहिनेत गर्नु होला लाइफमा होइन, नत्र लाइफ एकदम फेरि के भन्छ नि, गान्ड मार्छ भन्छ नि, गान्ड मार हान्छ नि, फेरि गान्ड मारेर मार्सतिर पुऱ्याइन्छ नि फेरि गाइज है त। जे जे इच्छा छ, पुरा गर्नको लागि चाहिँ आफै नै अगाडि बढ्नु होला, अरू कोही पनि बढ्ने छैन अगाडि। मैले चाहिँ यो भोगिसकेर त्यही हो लाइफ भनेको है त। सो त्यही हो गाइज, माइन्ड नगर्नु लाइफमा होइन। यसरी नै कहिलेकाहीँ भिडियोहरू आउँछ, खाएको के को आउँछ, तर हल्का स्पिच चाहिँ जान्छ नि त गोरे बाबाको होइन। के गर्नु अब, शम्भुको फ्यानहरूलाई चाहिँ हल्का लेक्चर त दिनै पऱ्यो है। सो म चाहिँ अब छिटै एउटा अब के खोल्न आँटेको छु होइन, त्यो मलाई पनि थाहा छैन, अब चाहिँ केही न केही चाहिँ खोल्न आँटेको छु। त्यही भएर चाहिँ guys keep on tuning, keep subscribing, like share subscribe पनि गर्नु होला। र मेरो चाहिँ डेली डेली भिडियोहरू चाहिँ के कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ प्लिज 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 प्रतिक्रिया दिनु होला है त guys. Bye bye, love you all, take care, see you my daily vlogs. जय शम्भो, ओम नमः शिवाय।